सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। फागुन 28 गतेपछिका निर्णय फिर्ता नहुने एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीको उद्घोष। नेताद्वय माधवकुमार नेपाल र भीम रावलले बुझाएको स्पष्टीकरण नकारात्मक भएको टिप्पणी। काठमाडौंको आकाशमा घातक तुवाँलो, स्वास्थ्य सतर्कता अपनाउन विज्ञहरूको सुझाव। कोभिड–19 रोकथामका लागि सार्वजनिक यातायातमा कडाइ, मास्क नलगाउने यात्रुलाई कारबाही गरिने निर्णय। चालू आर्थिक वर्षको 8 महिनामा 16 अर्बको सुन आयात, आयात नबढे यसले अनियमितता निम्त्याउने व्यवसायीहरूको भनाई। र चीनद्वारा 9 बेलायती नागरिक र 4 संस्थामाथि प्रतिबन्ध, चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्न खोजिएको आरोप।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। चीन विरोधी अभियानमा संलग्न रहेको आरोपमा केही बेलायती नागरिक एवं संस्थामाथि चीनले शुक्रबार प्रतिबन्ध लगाएको छ। खास गरी चीनको मुस्लिम बहुल जिनजियाङ क्षेत्रमा मानवाधिकार उल्लङ्घनको आरोप लगाउँदै युरोपेली युनियन र बेलायतले केही चिनिया पदाधिकारीमाथि प्रतिबन्ध लगाएपछि त्यसको विरोधमा चीनले यस्तो कदम चालेको हो। चीनले तयार पारेको प्रारम्भिक विवरणमा तत्कालका लागि 9 जना बेलायती नागरिक र 4वटा संस्थामाथि प्रतिबन्ध घोषणा गरिएको छ। हेरौँ पूरा समाचार।
चीन विरोधी अभियानमा संलग्न रहेको आरोपमा केही बेलायती नागरिक एवं संस्थामाथि चीनले शुक्रबार प्रतिबन्ध लगाएको छ। खास गरी चीनको मुस्लिम बहुल जिनजियाङ क्षेत्रमा मानव अधिकार उल्लङ्घनको आरोप लगाउँदै युरोपेली युनियन र बेलायतले केही चिनिया पदाधिकारीमाथि प्रतिबन्ध लगाएपछि त्यसको विरोधमा चीनले यस्तो कदम चालेको हो। चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै पश्चिम राष्ट्रहरूबाट चीनमाथि लगाइएको आरोप झुट्टा भएको जनाएको छ। पश्चिमा मुलुकका कार्यहरूले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्न खोजेको तथा अन्तर्राष्ट्रिय कानून एवं न्यूनतम मूल्य मान्यतालाई नजरअन्दाज गर्न खोजिएको विज्ञप्तिमा उल्लेख छ। बेलायतको पछिल्लो निर्णयले चीन बेलायत सम्बन्धलाई गम्भीर असर पार्न सक्ने पनि विज्ञप्तिमा जनाइएको छ। चीनका लागि बेलायती राजदूतलाई पनि चिनिया विदेश मन्त्रालयले बोलाएर कूटनीतिक विरोध जनाएको मन्त्रालयले जनाएको छ। प्रतिबन्ध लगाइएका बेलायती नागरिक एवं समूहलाई चिनिया भूभागको भ्रमणमा रोक लगाइएको छ भने चिनिया नागरिक एवं संस्थासँग आर्थिक कारोबारमा प्रतिबन्ध लगाइएको छ। चीनले तयार पारेको प्रारम्भिक विवरणमा तत्कालका लागि 9 जना बेलायती नागरिक र 4वटा संस्थामाथि प्रतिबन्ध घोषणा गरिएको छ, जसमा बेलायती सांसद इयान कन्डन र कन्जर्भेटिभ पार्टीको मानव अधिकार आयोग समेत छन्। सिन्जियाङको विषयलाई लिएर चीन र पश्चिमा राष्ट्रबीच केही समयदेखि तीखा आरोप प्रत्यारोप जारी छन्। पश्चिमा मुलुकहरूले चीनको सिन्जियाङका 10 लाखभन्दा बढी उइगुर र अन्य मुस्लिम अल्पसंख्यक समूहलाई बन्दी झैँ व्यवहार गरेको आरोप लगाइरहेका छन्। चीनले यस क्षेत्रमा मानिसलाई जबरजस्ती दास बनाएको र जन्मदरलाई जबरजस्ती नियन्त्रण गरिरहेको पश्चिमा मुलुकको आरोप रहेको छ। पछिल्लो समय युरोपेली युनियन, संयुक्त राज्य अमेरिका, बेलायत र क्यानाडाले 4 जना चिनिया अधिकारीमाथि सिन्जियाङ मामिलालाई लिएर प्रतिबन्धहरू घोषणा गरेका छन्। पातलो बस्ती रहेको सिन्जियाङमा कपास र अन्य कृषिजन्य उत्पादन हुने गर्दछ। पश्चिमा मुलुकहरूले यहाँ उत्पादित सामग्री खरिद नगर्ने पटक पटक धम्की दिँदै आएका छन्। चीनद्वारा प्रतिबन्धित राजनीतिकर्मी, बुद्धिजीवी र मानव अधिकारवादीमा Tom Tugendhat, Neil O'Brien, Nusrat Ghani, Helena Kennedy, Geoffrey Nice र जोआना नोकाला स्मिथ फिन्ले रहेका छन्। साथै China Research Group, Uyghur Tribunal र इसेक्स कोर्ट च्याम्बर्स पनि प्रतिबन्धको सूचीमा समावेश छन्।
चालु आर्थिक वर्षको 8 महिनामा 16 अर्बको सुन आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार यस अवधिमा 16 अर्ब 28 करोडको सुन आयात भएको हो, जुन अघिल्लो वर्षको यसै अवधिको तुलनामा 3 अर्ब 71 करोडले बढी हो। दसैँ तिहार र विवाह जस्ता कार्यक्रममा सुनका गरगहना लगाउने, आदान प्रदान गर्ने प्रचलन भएकाले त्यो समयमा व्यवसायीले सुनको आयात बढाएका थिए। हेरौँ पूरा समाचार।
चालु आर्थिक वर्षको 8 महिनामा 16 अर्बको सुन आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार यस अवधिमा 16 अर्ब 28 करोड रुपियाँ बराबरको सुन आयात भएको हो, जुन अघिल्लो वर्षको यसै अवधिको तुलनामा 3 अर्ब 71 करोडले बढिरहेको छ। यस अवधिमा सुन आयातको परिमाण 50 किलोले बढेको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा जम्मा 2300 किलो सुन आयात भएकोमा अघिल्लो वर्ष यस अवधिमा 12 अर्ब 57 करोड बराबरको 2250 किलो सुन आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा न्यून रहेको सुनको माग कार्तिक यता बढ्दै गएको देखिन्छ। दसैँ तिहार जस्ता चाडपर्व र मङ्सिरमा बिहेको समय भएका कारण उक्त समयमा सुनको आयात उच्च रहेको थियो। कोरोना भाइरसका कारण मूल्य अत्याधिक बढेपछि चालु आर्थिक वर्षको सुरुको चरणमा नेपालमा यसको कारोबार ठप्प जस्तै भएको थियो। कोरोना रोकथाम गर्न लगाइएको बन्दाबन्दी तथा निषेधाज्ञाले सुन व्यवसाय प्रभावित भएको थियो, तर पछिल्लो समय माग बढेपछि आयात पनि बढ्दै गएको व्यवसायीहरूको भनाइरहेको छ।
कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायातमा कडाइ गरिने भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरबीच भएको छलफलमा कोभिड संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायातलाई कडाइ गर्ने निर्णय भएको हो। शुक्रबारको बैठकमा सार्वजनिक यातायातमा मास्क नलगाई यात्रा गर्ने यात्रुलाई कारबाही गर्ने निर्णय समेत भएको कार्यालयले जनाएको छ। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायातमा कडाई गरिने भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरहरूबीच भएको छलफलमा कोभिड संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रलाई कडाई गर्ने निर्णय भएको हो। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने निर्णय भएको बताए। आजदेखि लागू हुने गरी सार्वजनिक यातायातमा यात्रुले अनिवार्य मास्क लगाउने, सिट क्षमता अनुसार यात्रु राख्ने, भौतिक दूरी पालना गर्ने र बस पार्कमा साबुन पानीको व्यवस्था गरी हात धुने व्यवस्था मिलाउने, माइकिङका साथै जनचेतना फैलाउने र अनुगमनलाई प्रभावकारी बनाउने निर्णय भएको पनि प्रजिअ पराजुलीले जानकारी दिए।
सार्वजनिक क्षेत्रमा अब आजैदेखि लागू हुने गरी अनिवार्य रूपमा मास्क लगाउने, त्यसपछि चाहिँ नि सिट क्षमता अनुसार यात्रीहरू राख्ने, भौतिक सिटको क्षमता त्यो भौतिक दूरीलाई पनि अलिकति व्यवस्थित गर्ने र बस पार्कहरूमा चाहिँ साबुन पानीको अनिवार्य व्यवस्था गर्ने, हात धुने व्यवस्था गर्ने र माइकिङको व्यवस्था गर्ने र अब यो चाहिँ जनचेतनालाई चाहिँ व्यापक रूपमा फैलाउने र चाहिँ अनुगमनलाई चाहिँ प्रभावकारी बनाउने भन्ने निर्णय भएको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वारले भारतमा कोरोनाको संक्रमण दर बढ्दै गएको र नेपालमा पनि बढ्दै जाने देखिएकाले पूर्व सावधानी अपनाउने सम्बन्धमा छलफल भएको बताए। सार्वजनिक यातायात क्षेत्रलाई कसरी जोखिमबाट बचाउन सकिन्छ भन्ने विषयमा छलफल भएको उनले स्पष्ट पारे।
आज सिडिओ साहबले चाहिँ यो जुन चाहिँ अहिले कोरोनाको महामारी अझै बढ्दै गएको, यसमा अलिकता चाहिँ यो मित्र राष्ट्रमा चाहिँ बढी देखिएको र काठमाडौँ अथवा नेपालमा पनि यसको जोखिम बढ्दै जाने अवस्था देखिएको हुनाले यसको प्री मेजर्सहरू के के गर्न सकिन्छ यो रोकथामको लागि, जस्तो अनिवार्य मास्क भनेको छ, सोसल डिस्टेन्सिङको कुराहरू भनेको छ। यो प्रिमियरली बैठकमा सिडिओ साहबले यसको चाहिँ उहाँको आफ्नो जिम्मेवारी भएको कारणले गर्दाखेरि उहाँले यो सुरुवाती बैठक डाकेर आज चाहिँ प्राइभेट सेक्टर सम्पूर्ण यातायात व्यवसायी महासङ्घ र चाहिँ मजदुर ट्रेड युनियन साथीहरूलाई बोलाएर ट्राफिक महाशाखा, यातायात व्यवस्था विभागको छ र सम्पूर्ण पब्लिक ट्रान्सपोर्टहरूलाई हामीले कसरी चाहिँ यो जोखिमबाट यसलाई चाहिँ बचाउन सक्छौँ भन्ने उद्देश्यले नै आजको बैठक बसेका हौँ।
कोभिड-19 संक्रमणको दोस्रो लहर आउन सक्ने सम्भावना देखिएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न निकायसँग छलफल गरिरहेको छ। शुक्रबारको बैठकमा सार्वजनिक यातायातमा मास्क नलगाई यात्रा गर्ने यात्रुलाई कारबाही गर्ने निर्णय भएको पनि कार्यालयले जनाएको छ।
काठमाडौँ उपत्यकाको आकाशलाई शुक्रबार एक्कासी तुवालोले ढाकेको छ। जल तथा मौसम विभागका अनुसार लामो समयको खडेरीले हावा सुक्खा भएको र वायुले धुवाँ र धुलो ल्याउँदा काठमाडौँमा वायु प्रदूषण ह्वात्तै बढेको हो। अत्तरियादेखिको हावा काठमाडौँ आइपुगेको छ भने भारतको उत्तर प्रदेश, बिहार, हरियाणासम्मको वायुमण्डल समेत धुलोले ढपक्कै ढाकेको मौसम विभागले जनाएको छ। हेरौँ पूरा रिपोर्ट।
काठमाडौँ उपत्यकाको आकाशमा शुक्रबार एक्कासी तुवालोले ढाकेको छ। दिनभरि घाम देख्न सकिएन भने हावा पनि चल्न सकेन। तुवालो लागे जस्तो देखिने मौसममा घर बाहिर निस्किँदा आँखा पिरो हुने समस्या भोग्नु परिरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार लामो समयको खडेरीले हावा सुक्खा भएको र वायुले धुवाँ र धुलो ल्याउँदा काठमाडौँमा वायु प्रदूषण भएको हो। काठमाडौँका साथै देशभरको मौसम अहिले प्रतिकूल नै रहेको छ। पानी पर्नका लागि न्यून चाप भएको हावाले बादल लिएर आउनु पर्थ्यो, तर त्यसको सट्टा वायुले धुलो र धुवाँ लिएर आएको जल तथा मौसम विज्ञ ङमिन्द्र दाहालले केन्द्रबिन्दुलाई बताए। उनले भने, 3-4 महिनादेखि सुक्खा खडेरी रहेको र पश्चिमी वायुले पानी पार्नुपर्नेमा घातक प्रदूषण काठमाडौँमा ल्याएको छ। अहिले अत्तरियादेखिको हावा काठमाडौँ आइपुगेको र भारतको उत्तर प्रदेश, बिहार, हरियाणासम्म वायुमण्डल धुलोले ढाकेको छ। हिजो आज दैनिक जसो आगलागी र डढेलोका घटनाहरू बढिरहेका छन्। प्राप्त तथ्याङ्क अनुसार 400 भन्दा बढी वनहरूमा आगलागी भएको छ। त्यहाँबाट उडेको धुवाँले गर्दा वायु प्रदूषण भएको विभागले जानकारी दिएको छ। वातावरण विभागले पनि डढेलो र अरू प्रदूषणका कारण वायुको गुणस्तर बिग्रिएको अनुमान गरेको छ। हावा चलेमा प्रदूषण कम हुन सक्ने समेत विभागले जनाएको छ। काठमाडौँको भैँसेपाटी क्षेत्रमा वायुको गुणस्तर 470 MQI देखिएको छ। त्यस्तै भक्तपुरको 305 र किर्तिपुरको 221 रहेको छ। यस्तो बेलामा घर बाहिर ननिस्कने र धुवाँ धुलो हुने गतिविधि नगर्नु नै उपयुक्त विकल्प भएको विज्ञहरूले सुझाएका छन्।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले फागुन 28 गतेपछि गरेका निर्णयहरू फिर्ता नहुने बताएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमालेको संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 28 गतेपछि भएका पार्टीका निर्णयहरू फिर्ता नहुने बताएका हुन्। बैठकमा नेताहरू झलनाथ खनाल, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्टले पनि आआफ्नो धारणा राखेका थिए। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले फागुन 28 गतेपछि गरेका निर्णयहरू फिर्ता नहुने बताएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमालेको संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 28 गतेपछि भएका पार्टीका निर्णयहरू फिर्ता नहुने बताएका हुन्। चैत्र 5 र 7 गतेको संसदीय दलको बैठकले गरेका निर्णयबाट पनि ब्याक हुन नसकिने उनको जिकिर छ। उनले पार्टीको विधान केन्द्रीय कमिटिले अनुमोदन गरिसकेको भन्दै त्यसलाई परिवर्तन गर्न नसकिने स्पष्ट पारेको नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले बताए। प्रधानमन्त्री ओलीले नेकपा एमालेमा कुनै गुट र समूह नरहेकाले समूहगत रूपमा कसैसँग डिलिङ नगर्ने बताएको पनि प्रमुख सचेतक भट्टराईको भनाइ छ।
28 गते गरेका निर्णयहरू र त्यसपछि भएका संसदीय दलका बैठकहरू चैत्र 5 गते र चैत्र 7 गते भएको संसदीय दलको बैठकले गरेका निर्णयहरूबाट ब्याक हुन सकिँदैन। बैठकमा केही साथीहरू अनुपस्थित हुनुभयो, तर पार्टी विधिसम्मत तरिकाले निर्णय गरेको कारणले गर्दा फिर्ता हुन सकिँदैन भनेर एउटा भन्नुभयो। दोस्रो कुरो उहाँले के भन्नुभयो भने हामीले पारित गरेको जुन विधान छ त्यो विधान केन्द्रीय कमिटीले अनुमोदनसम्म पनि गरिसकेको अवस्थामा अब यो विधान चाहिँ हाम्रो पार्टीको संसदीय दलको विधान हो, आवश्यक पर्यो भने समयक्रममा कालान्तरमा त्यसलाई संशोधन गर्न सकिन्छ।
बैठकले आगामी दिनमा संसदीय दलको बैठक नियमित बस्ने र सांसदहरूको क्षमता अभिवृद्धिमा ध्यान दिने निर्णय गरेको पनि प्रमुख सचेतक भट्टराईले बताए। प्रधानमन्त्री ओलीले नेकपा एमालेका नेताद्वय माधवकुमार नेपाल र भीम रावलले बुझाएको स्पष्टीकरण नकारात्मक भएकाले कारबाहीको भागीदार रहेको बताएको पनि उनको जिकिर छ। त्यस्तै नेता योगेश भट्टराईले पनि कमिटीहरू 2075 साल जेठ 2 गते अघिको पूर्ववत अवस्थामा फर्काउनु पर्ने र त्यसका निम्ति प्रधानमन्त्री ओलीले पहल कदमी लिनुपर्ने धारणा राखेका थिए।
फागुन 23 गतेको सर्वोच्च अदालतको निर्णयले हामीलाई पूर्ववत पार्टीमा फर्काएको अवस्थामा पार्टीको संसदीय दल जसरी पूर्ववत अवस्थामा अगाडि बढ्यो, त्यसै गरिकन पार्टी केन्द्रीय कमिटी र पार्टीका मातहत सम्पूर्ण कमिटीहरू पनि 2075 जेठ 2 गतेको अवस्थामा फर्क्यौँ र त्यहाँबाट नयाँ ढङ्गले पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ। यसमा मुलुकको प्रधानमन्त्री हुनुको नाताले र यो पार्टीको अध्यक्ष हुनुको नाताले तपाईँले पहल कदमी लिनुहोस्। हिजोका कतिपय तिता मिठा कुराहरूलाई बिर्स्यौँ।
बैठकमा नेकपा एमालेका नेता तथा अर्थमन्त्री विष्णु पौडेलले आगामी बजेटका लागि सांसदहरूसँग फिडब्याक मागेको र आफ्नो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण रहेका योजनाहरू विधिसम्मत रूपले मन्त्रालयमा दिन आग्रह गरेका थिए। बैठकमा नेताहरू झलनाथ खनाल, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्टले पनि आफ्नो धारणा राखेका थिए। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।